राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र राजतन्त्रप्रतिको स्पष्ट धारणाको कमीले आन्तरिक द्वन्द्व चुलिएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरू दुई ध्रुवमा विभाजित भएका छन्। केही राजतन्त्रको पक्षमा खुलेर उभिएका छन् भने अरू गणतन्त्रप्रति प्रतिबद्ध छन्। यसले पार्टीभित्र अन्यौल सिर्जना गरेको छ र नेतृत्वबाट स्पष्ट नीति तथा कारवाहीको माग उठेको छ। लुम्बिनी प्रदेश सभापति देवराज पाठकले सामाजिक सञ्जालमा राजसंस्थाको वकालत गरेपछि यो विवाद चर्किएको हो। उनको अभिव्यक्तिप्रति पार्टी नेतृत्व मौन रहँदा अन्य नेता तथा कार्यकर्ताहरूले आफ्नो धारणा सार्वजनिक गर्न थालेका छन्, जसले गर्दा पार्टीको एकता र छविमा नै प्रश्न उठेको छ। जिल्ला तथा प्रदेश तहका नेताहरूले समेत राजतन्त्रको पक्षमा अभिव्यक्ति दिइरहेको र पार्टीले कुनै कारबाही नगरेको गुनासो समेत बढ्दै गएको छ। पार्टीभित्रको यो विवादले रास्वपाको भविष्य र जनतामा परेको प्रभावबारे गम्भीर प्रश्नहरू उठेका छन्। पार्टीभित्रका केही नेता तथा कार्यकर्ताले रास्वपाको नेतृत्वले गणतन्त्र र राजतन्त्रबारे दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। यसै सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठकमा नै रास्वपाको गणतन्त्र सम्बन्धी नीतिबारे प्रश्न उठाएका थिए। यद्यपि रास्वपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको स्पष्ट लाइन लोकतान्त्रिक गणतन्त्र भएको र कुनै अलमल नरहेको दावी गरेका थिए। उनले लुम्बिनी सभापतिले सामाजिक सञ्जालमा राखेको स्ट्याटसबारे पनि प्रतिक्रिया दिन आनाकानी गरेका थिए। यता रास्वपाका प्रमुख सचेतक सन्तोष परियार र सांसद सोभिता गौतमले पनि पार्टी गणतन्त्रको पक्षमा स्पष्ट रहेको बताएका छन्। यस विषयमा उपसभापति डिपी अर्यालले पार्टीभित्र छलफल गर्ने बताएका थिए। रास्वपाका नेताहरूले जलेश्वर बैठकमा पार्टीको नीति स्पष्ट गरिसकेको दावी गर्दै आफूहरू गणतन्त्रप्रति प्रतिबद्ध रहेको बताउँदै आएका छन्। तर पार्टीभित्रै पनि यसबारे ऐक्यबद्धता नदेखिएको र पार्टीका केही नेताहरूले राजतन्त्रको पक्षमा अभिव्यक्ति दिँदा पनि केन्द्रीय नेतृत्व मौन रहनुले आन्तरिक द्वन्द्वको सङ्केत गरेको छ। एक केन्द्रीय सदस्यले पार्टीको वैचारिक अस्पष्टताका कारण कार्यकर्ताहरूमा अन्यौल छाएको र आफूहरूको भविष्य अनिश्चित भएको गुनासो गरेका छन्। उनका अनुसार पार्टीको शीर्ष नेतृत्वले राजतन्त्र वा गणतन्त्रबारे स्पष्ट नीति नरहेको बताउने गरेको र सुशासन व्यवस्था भन्दा पनि राजनीतिक पात्रको प्रवृत्ति महत्त्वपूर्ण भन्ने धारणा राख्ने गरेको छ। यसबाट रास्वपाको नीति जनतालाई गुमराहमा राख्ने गरी अस्पष्ट रहेको आरोप लागेको छ।